अब हामी म्याथको नयाँ च्याप्टर क्वाड्रेटिक इक्वेसन स्टार्ट गर्दैछौँ। सो क्वाड्रेटिक इक्वेसन स्टार्ट गर्दा क्वेसन नम्बर 1 गरौँ। क्वेसन गर्दै हामी कन्सेप्ट बुझ्दै गर्ने। सो क्वेसन नम्बर 1 मा के भनेको छ भने the length of the playground is 7 centimeter less than the double of its breadth. The area of the land is 400 meter square. यहाँ क्वेसनमा के दिएको छ? Length of the playground is 7 centimeter less than double of its breadth. ब्रेथको दुई गुणाको 7 सेन्टिमिटर कम छ। ब्रेथ जति छ त्यसको 2 टाइम्समा 7 कम छ लेन्थको लेन्थ। सो अनि एरिया कति दिएको छ हाम्रो? 400 मिटर स्क्वायर एरिया छ। सो the above स्टेटमेन्टलाई अब हामीले क्वाड्रेटिक इक्वेसनमा लेख्न भनेको छ एक ए नम्बरमा। र बी नम्बरमा के भनेको छ? Find the length and breadth of the ground. अनि सी नम्बरमा के भनेको छ? By what percentage is the length to be reduced to make it a square. So square बनाउनलाई कति पर्सेन्टले रिड्युस गर्नुपर्छ लेन्थ र ब्रेथलाई भनेको छ। सो अब क्वेसनको गिभेन लेखौँ हामी। यहाँ गिभेन के दिएको छ त? The length of the playground is 7 meter less than double of its breadth. So let the breadth be के, let the breadth be x गऱ्यौँ हामीले। सो यसको लेन्थ कति हुने भयो त? Double of breadth minus less 7, breadth double, ब्रेथको double र 7 कम। सो ब्रेथको डबल, ब्रेथ यक्स छ हाम्रो। सो ब्रेथभन्दा 2 टाइम्स माइनस 7, यो हाम्रो के हुने भयो त लेन्थको। सो अब एरिया कति दिएको छ हाम्रो? 400 metre square. अनि एरिया कति दिएको छ हाम्रो? 400 meter square. So therefore अब ए नम्बरमा के भनेको छ? ए नम्बरको गरौँ। There four ए नम्बरमा के भनेको छ? Above statement in the quadratic equation. So हाम्रो क्वाड्रेटिक इक्वेसनमा लेख्नलाई एरियाको फर्मुला के हुन्छ? Area is equal to length into breadth. Area हामीसँग कति छ? 400 मिटर स्क्वायर। र हामीसँग लेन्थ कति छ? 2x minus 7। अनि हामीसँग ब्रेथ कति छ त? एक्स छ। सो यसलाई नै सोल्भ गर्दा यो क्वाड्रेटिक इक्वेसन आउँछ 400 meter square is equal to यो के भयो त? 2x square minus 7x। So अब इक्वल टुको उतापट्टि लग्दा 0 हुन्छ। So 2x square minus 7x यो इक्वल टुको यतापट्टि आयो भने के हुन्छ त? 400। So therefore the quadratic equation के भयो त? 2x square minus 7x minus 400 is equal to 0। यो क्वेसन ए भयो। अनि क्वेसन नम्बर बीमा के भनेको छ? क्वेसन नम्बर बीमा के भनेको छ? Find the length and breadth of the playground. So अब यही क्वाड्रेटिक इक्वेसनलाई हामी सोल्भ गर्दा लेन्थ र ब्रेथ निकाल्न सकिन्छ। सो क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गरौँ हामी। 2x square minus 7x minus 400 is equal to 0 भयो। सो अब यो 400 टाइम्स 2 कति हुने भयो? 800। सो 800को कति हुन्छ त यहाँ गरौँ। 400 2 टाइम्स अनि 200, 100, 50, 225, 5 5। हामीलाई कति चाहियो यहाँ बिचमा? हामीलाई कति चाहिएको छ त? 7 चाहिएको छ। सो 7 ल्याउनलाई हामीले यो 2 times 2 4, 4 times 2 8, times 2 16, 16 times 2 32 अनि 25। 32 माइनस 25 गरेपछि हाम्रो के आउँछ त? बिचमा 7 आउँछ र 32 टाइम्स 25 भनेको 800 पनि हो। सो यहाँ लेखौँ अब 2x square minus यो कति? 32x minus 25x minus 400 is equal to 0। Minus होइन, यहाँ प्लस। सो यो माइनस प्लस गरेपछि यहाँ बिचमा के आउने भयो त हाम्रो? फेरि 7x आउने भयो। सो यहाँबाट अब 2x common लिने। 2x common लिँदा एक्स माइनस 16 आयो, प्लस 25 कमन लियो भने एक्स माइनस 16 आयो, इक्वल टु 0। सो अब फेरि यहाँ अब not common part एक ठाउँ लेख्ने, 25, 2x plus 25 अनि common part x plus x minus 16 equal to 0। So यहाँबाट के हुने भयो त? Either 2x plus 25 equal to 0 or x minus 16 equal to 0। योबाट यहाँ हुने भयो। सो अब यसलाई सोल्भ गर्दा 2x plus 25लाई सोल्भ गर्दा के हुन्छ त? 2x equal to minus 25, x equal to minus 25 by 2। So length कहिले पनि माइनसमा हुँदैन। सो यो हाम्रो एन्सर हुँदैन। सो त्यसपछि अर्को यहाँ के छ त? X minus 16 is equal to 0। So यो के हुने भयो त? एक्स इक्वल टु 16 हुने भयो। सो यो हाम्रो 16 केमा छ यो? मिटरमा छ। सो एउटा 16 मिटर आउने भयो यो। अनि अब यही 16 मिटरलाई हामीले यो यक्सको भ्यालु आयो। सो हामीलाई वाइको के को ब्रेथको भ्यालु पनि चाहियो। सो लेन्थ यो त ब्रेथको भ्यालु आयो। सो हामीलाई लेन्थको भ्यालु पनि चाहियो। लेन्थ कति छ हामीसँग? Length is equal to 2x minus 7 छ। सो अब हामी नयाँ स्लाइड जानु पऱ्यो। नम्बर सी गर्दा के हुने भयो त? Percentage to be reduce. So percentage to be reduce के हुने भयो? लेन्थलाई अब ब्रेथसँग घटाउनु पऱ्यो। कति स्क्वायर बनाउनलाई कति चाहियो त हामीलाई? 25 माइनस 16 भनेको कति? 9 चाहियो। सो अब डिभाइडेड बाई कति? Length into 100%। So यो कति हुने भयो? 9 divided by 25 times 100%। So यो कति हुन्छ? 25 4। अनि यो कति हुने भयो त? 36%। सो हामीलाई कति पर्सेन्टले लेन्थलाई घटायौँ भने स्क्वायर हुन्छ त? यो 36% हामीले लेन्थलाई रिड्युस गऱ्यौँ भने हाम्रो के हुन्छ त? यो त्यो टोटल प्ले ग्राउन्ड कति हुन्छ त हाम्रो? 36%। सो अब क्वेसन नम्बर 2 हेरौँ हामी। क्वेसन नम्बर 2मा के दिएको छ? The product of the present age of the man and son is 45। अहिलेको एजको प्रोडक्ट के छ त? 145 छ। अनि आफ्टर वान इयर, एक वर्षपछि, त्यसपछि के हुन्छ त? The age of the man will be 5 times the age of the son. So अब लेट गरौँ यहाँ, let the present age be x and y. Let the present age of father and son गरौँ, father and son be x and y. So फादरको x हुने भयो र सनको वाइ हुने भयो। सो the present एजको के दिएको छ त? The product of the present age is, so गिभेनमा के छ? Product of the present age is 145। अनि त्यसपछि अर्को के दिएको छ? The age of the man will be 5 times the age of the son after one year. After one year the age of the man, so after one year भनेको एक्स प्लस वान भएपछि the age of the man will be 5 times the age of the son. So यो त म्यानको एज भयो after one year. So 5 times the son, सनको पनि आफ्टर वान इयर। सो यो के हुने भयो? X plus one is equal to 5y plus 5, 5y plus 5। So यो x is equal to 5y अनि प्लस फाइभ, अनि वान यतापट्टि आयो भने minus one. So x is equal to के हुने भयो? 5y plus 4। So ए नम्बरमा के भनेको छ? Above statement in the form of equation. So हाम्रो यहीँ भयो, above statements in the form of equation. So question number A को यो भयो। अनि क्वेसन नम्बर बीमा के भनेको छ? फाइन्ड there present age. अहिलेको यक्स र वाइको भ्यालु निकाल्न भनेको छ। सो हाम्रो यक्स यति छ र वाइ यति छ। सो यो यक्सको भ्यालु हामी यो इक्वेसनमा पुट गर्ने अनि आउँछ। सो सोलुसन नम्बर बीमा के गर्ने त? हामीसँग x y is equal to कति छ? 145। यक्स कति छ हामीसँग? 5y plus 4। अनि why is equal to कति? 145। सो अब यो कति हुने भयो? मल्टिप्लाई गर्दा 5y square plus 4y is equal to 145। So फेरि 5y square plus 4y अनि यता is equal to यतापट्टि आयो भने minus 145 is equal to 0। So यो के हुने भयो त? यो इक्वेसन हुने भयो। अब यसलाई फेरि सोल्भ गर्दा हाम्रो के को भ्यालु आउँछ त? यहाँबाट हामी वाइको भ्यालु आउँछ। अनि सो अब यसलाई सोल्भ गरौँ। 45 टाइम्स 5 हाम्रो कति हुन्छ? 700, 145 times 5 कति हुन्छ हाम्रो? 725। 45 times 145 times 5 हाम्रो कति हुन्छ? 725। सो यो 725लाई हामी एलसिएम गर्ने र एलसिएम गरेर बिचको नम्बर 4 छ। सो हाम्रो बिचको के आउनु पऱ्यो त? 4 8 सब्ट्र्याक्ट गरेर बिचको 4 आउनु पऱ्यो र मल्टिप्लाई गरेर हाम्रो 145, 725 आउनु पऱ्यो। सो यसलाई अब एलसिएम गरौँ। सो के हुन्छ त यो? 5 145, 5 जा भयो, फाइभले गर्दा के हुन्छ त? 145 आउँछ। सो फेरि फाइभले गर्दा यहाँ कति आउने भयो त? 29। 5 5 2 जा 10 अनि फोर यता गयो 45, 5 9 जा 45। सो यो यहीँबाट आउने भयो। अब 29 र 25, 29 र 25बाट हाम्रो 4 आउँछ। सो यहाँ गरौँ, इक्वेसनलाई सोल्भ गरौँ। और 5y square plus 29y minus 25y गऱ्यो भने यहाँबाट 4 आयो र यो दुइटालाई मल्टिप्लाई गरेपछि हाम्रो 725 हुन्छ। सो अब यहाँबाट के कमन आउने भयो? फाइभ, यहाँबाट why common आउने भयो।
यहाँबाट y common आउने भयो। Y common आउँदा के हुन्छ त? 5 plus 29, 5y plus 29। अनि यहाँबाट माइनस 25 कमन आयो भने, यहाँबाट 5 माइनस 5 कमन आयो भने, 25 होइन, माइनस 5 कमन आयो भने y plus 29 equal to 0। So अब यहाँबाट not common part y minus 5, यहाँबाट common part 5y plus 29 equal to 0। So अब हाम्रो के हुने भयो त? Either y minus 5 is equal to 0, so y is equal to 5, or 5y plus 29 is equal to 0, so 5y is equal to minus 29 अनि y is equal to minus 29 by 5। So यो माइनसमा एज हुँदैन। सो हाम्रो y को एज कति हुने भयो त? 5। सो y के को छ त? छोराको एज छ। छोराको एज 5 हुने भयो भने अब बुवाको एज कति छ त यहाँ? अब यहाँ यो इक्वेसनमा पुट गर्दा नि भयो। X y is equal to कति छ त हाम्रो? 145। सो अब y को भ्यालु हाम्रो कति आयो? Into 5, so is equal to 145। So x is equal to 145 divided by 5। So यो कति आउने भयो त हाम्रो? 29, 5 4 जा, 5 2 जा 10, अनि यहाँ 4 आयो, 5 9 जा 25, so 29 years। So अब x is equal to 29 years आयो, y is equal to 5 years। यो के भयो त? प्रेजेन्ट एज भयो। Many years ago the product of the age is 52। कति वर्ष अगाडि बुवा र छोराको एजको प्रडक्ट कति थियो त? 52 थियो। कति वर्ष अगाडि? सो प्रेजेन्ट एज हामीले थाहा पायौँ। Present age x equal to 29 अनि y is equal to कति पायौँ त? 5। 29, x equal to 29 र y equal to 5। So कति वर्ष अगाडि भनेको छ। So let the years be, अब यहाँ एक्स why छ, सो ए लेट गरिदिउँ। अब कति वर्ष अगाडि थियो त्यो इयर्स चाहिँ के भयो त हाम्रो? ए भयो। सो कति वर्ष अगाडि थियो यहाँ? 29 माइनस ए अनि 5 माइनस ए को प्रडक्ट गऱ्यो भने कति हुन्छ त? कति आउनु पर्यो त? हामीसँग कति दिएको छ? 52। सो यो कति आउनु पर्यो? 52। सो अब यसको यो गर्दा कति हुने भयो? 29 times 5 भनेको कति आउने भयो हाम्रो? 145 minus 29 a minus 5 a अनि minus minus plus a is equal to 52। So अब यसलाई सोल्भ गरौँ फेरि। 145 माइनस यो ए टाइम्स ए स्क्वायर हुने भयो। 145 माइनस 52 भनेको 93। यो 52 यता आयो भने माइनस हुन्छ, सो 93। अनि 25, 29 a minus 5 a भनेको 34 a plus a square is equal to 0। So यसलाई हामी अब यसरी लेखौँ, a square minus 34 a plus 93 is equal to 0। So अब 93 टाइम्स 1 के हुने भयो? 93। सो अब यसलाई सोल्भ गरौँ। 3 3 जा 9, 3 1 जा 3। सो 34 ल्याउनु छ, यहीँबाट आयो हाम्रो 39, 31 अनि 3 भनेको 34 आयो। So a square minus 31 a minus 3 a भनेको 34 आयो, plus 93 is equal to 0। So अब ए कमन आउँदा ए माइनस 31 अनि माइनस 3 कमन आउँदा a minus 31 is equal to 0। So अब यहाँ ए माइनस 3 अनि a minus 31 is equal to 0। So यहाँबाट के आउने भयो त? Either a minus 3 is equal to 0, so a is equal to 3, or a minus 31 is equal to 0 अनि ए is equal to 31। र यहाँबाट हाम्रो यो 3 हुन्छ, किनकि 31 छोराको एज त यहाँ प्रेजेन्ट एज छोराको कति छ त? 5 छ। र यहाँ 31 वर्ष अगाडि यो त हुनै सक्दैन नि त, छोरा जन्मेकै थिएन यति बेला। सो अब क्वेसन अनि योमा के हुने भयो त? कति वर्ष अगाडि हुने भयो त? Therefore a is equal to 3। यो ल्याङ्ग्वेजमा लेख्नु होला हजुरहरूले। अब त्यसै गरी अब हामी क्वेसन नम्बर 3 गर्छौँ। क्वेसन नम्बर 3मा के दिएको छ पढौँ। सो क्वेसन नम्बर 3मा के दिएको छ? The sum of the present age of the two brothers is 43। अहिलेको प्रेजेन्ट एज दुईवटा ब्रदरको कति छ त? 43। त्यसको प्रडक्ट कति छ त? 43। And the product of their age is, होइन, यो sum of their, so question number 3मा के दिएको छ भने the sum of the present age of two brother is 43। अहिलेको प्रेजेन्ट एजको सम 43 हो र त्यसकै अहिलेको प्रेजेन्ट एजकै प्रडक्ट कति हो त? 460 हो। सो यहाँ लेट गरौँ। Let the Present age of two brothers be x and y. So अब प्रेजेन्ट एजको सम कति छ त? एक्स प्लस why कति छ त? 43। अनि प्रडक्ट एक्स टाइम्स why कति छ त? 460। अनि यहीँबाट हामी अब यक्सको भ्यालु निकालौँ। यक्स कति हुन्छ त? 43 minus y. So अब यही हाम्रो इक्वेसन क्वेसन नम्बर एमा भनेको write the above statements in the form of equation. So हाम्रो यही हुने भयो। अनि क्वेसन नम्बर बीमा के भनेको छ? Find the present age of two brothers. अब टु ब्रदर्सलाई यही सोल्भ गरौँ। अब हामीले के दिएको छ? X y is equal to 460। X हाम्रो कति छ? 43 minus y. So एक्सको ठाउँमा हामी 43 माइनस why लेखौँ अनि वाइको y is equal to 460। So यसलाई सोल्भ गरौँ। 43 y minus y square is equal to 460। अब यो माइनसमा छ, सो यसलाई प्लसमा लग्न इक्वल टुको उतापट्टि लगौँ भनेको कति भयो त? 460 minus 43 y अनि प्लस why square. So यसलाई फेरि लेखौँ राम्रोसँग। इक्वेसनको लेख्दा यो के हुने भयो त? Y square minus 43 y plus 460 is equal to 0. So अब यसलाई हामी सोल्भ गरौँ। 460 टाइम्स वान भनेको 460 भयो। सो यो भनेको 460, 460 कतिले आउँछ त? टु टाइम्स 230 अनि फेरि 115, अनि यो थ्री थ्री जा नाइन आएन, सो थ्रीले आएन, सो कतिले? फाइभले। फाइभ टू जा 10, फाइभ थ्री जा 15, सो 23 र यहाँ 20। सो 20 र 23बाट हाम्रो के 43 पनि आउने हुन्छ। सो यहाँ y square minus 20 y minus 23 y plus 460 is equal to 0. So अब यसलाई सोल्भ गरौँ फेरि। Why common लियो भने why minus 20, यहाँबाट 23 कमन लियो भने y minus 20 is equal to 0. So यो why minus 23 र y minus 20 is equal to 0. So अब यो के हुने भयो त? Either y minus 23 is equal to 0, so y is equal to 23, or y minus 20 is equal to 0, so y is equal to 20. कि त अब 23 हुने भयो कि त 20 हुने भयो। सो अब if y is equal to 23, then x is equal to कति हुने भयो त? यहाँ पुट गर्ने 43 minus 23, त यो कति हुने भयो? 20। र if y is equal to 20 छ भने के हुने भयो त? X equal to 43 minus 20, so यो के हुने भयो? 23। यदि एज हाम्रो 23 छ भने, वाइको एज 23 छ भने यक्सको एज 20 हुन्छ, यक्सको एज 20 छ भने वाइको एज 23 हुन्छ। सो यसरी लेखिदिने। अनि त्यसपछि यहाँ के भनेको छ? After how many years will the product of their age be 550? So योबाट हामीले कुनै एउटा इक्वेसन लिन सक्छौँ, कि त यो लिन सक्छौँ कि त यो लिन सक्छौँ। सो अब कुनै एउटा लिँदा हुन्छ, एजमा चाहिँ केही फरक पर्दैन, दुवै प्लसमा छ। र सो अहिले हामी यो 23, यक्सको 23 र वाइको 20 लिएर गरौँ। सो एक्सको 23 र वाइको 23। अनि सी नम्बरमा के भनेको छ? After how many years. After भनेको छ, टु नम्बरमा थियो के? एगो। एगो भनेको माइनस अनि आफ्टर भनेको के त? प्लस। सो योमा अब आफ्टर how many years भनेको छ, सो गरौँ। आफ्टर how many years भनेको एक्सको हामी 23 लिएको थियौँ, प्लस अब आफ्टर how many इयर्सलाई ए लेट गरिदिउँ। अनि यहाँ फेरि अर्को के थियो त? 20 plus a is equal to 0, is equal to 0 होइन, कति? 550। सो यो के हुने भयो? 550। सो अब यसलाई हामी सोल्भ गरौँ। 23 plus 23 times 20 भनेको कति हुने भयो त? 460 plus 23 a, अनि फेरि एले मल्टिप्लाई गर्दा 20 a plus a square is equal to 550. So यो हाम्रो के हुने भयो? ए स्क्वायर अनि 23 ए प्लस यो भनेको 43 ए, अनि यो 460, यो माइनस 550 भनेको हाम्रो कति आउँछ त? 90 is equal to 0. So अब यसलाई सोल्भ गरौँ। यहाँ 90 आयो। सो 90, 245 अनि फाइभ नाइन जा 45। सो यो 245 90 अनि फाइभ नाइन जा 45 अनि थ्री थ्री जा नाइन। सो हामीले कति ल्याउनु छ बिचमा? 43 ए ल्याउनु छ। सो अब यहाँबाट कतिबाट आउँछ त यो? फाइभ टू जा 10 अनि 10 थ्री जा 30, 33, 15, 45 हो। सो 5 3 जा 15 अनि 15 3 जा 45 अनि यो 2। सो 45 र 2 यहीँबाट पनि आउँथ्यो हाम्रो, 45 र 2 43। सो ए स्क्वायर अनि प्लसमा चाहिएको छ, सो 45 ए अनि minus 2 a minus 90 is equal to 0। So यो के भयो? ए कमन आयो, ए प्लस 45 अनि माइनस यहाँबाट 2 कमन आयो, a plus 45 is equal to 0। So यो not common part a minus 2 अनि common part a plus 45 is equal to के हुने भयो त? 0। सो अब यो के हुने भयो? Either a minus 2 is equal to 0, so यो a is equal to 2, or a plus 45 is equal to 0, so a is equal to minus 45। So माइनसमा years हुँदैन अनि हाम्रो यो के हुने भयो त? ए 2। सो 2 वर्ष पछि के हुने भयो त? प्रोडक्ट हाम्रो कति? 550 हुने भयो उनीहरूको एजको, दुईवटा ब्रदरको एजको। सो यही थियो। अब क्वेसन नम्बर डी 4 हामी अर्को भिडियोमा डिस्कस गर्छौँ, 4, 5, 6। सो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र साथीहरूसँग पनि सेयर गरिदिनु होला। Thank you.